नमस्कार, म त्रिफला युट्युब च्यानलबाट दर्शक सामु सधैँ दिनभन्दा अलिक फरक, सधैँ म यहाँ दारी झ्याप्प पालेको मान्छे तपाईँहरूसँग आउँथेँ भने आज अर्कै झ्याप्प पालेको मान्छेको छेउमा बसेको छु। उहाँ हुनुहुन्छ धेरै पश्चिम भन्नाले धेरै पश्चिम पनि होइन, नेपालको बिच बिच ठाउँतिरबाट दोलखाबाट पाल्नु भएको छ सङ्गम पोखरेल। र सङ्गम पोखरेललाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब आज यो अवस्थामा तपाईँ कसरी आइपुग्नुभयो, तपाईँको परिचय पाउन पहिला त दर्शक सामु यो परिचय गराइदिनुहोस् न।
अब म सङ्गम पोखरेल, मेरो घर दोलखा जफे, अहिले हाल तामाकोशी गाउँपालिका वडा नम्बर 3 जम्बोटे। र अहिले चाहिँ पालिकाको छेउछाउमै बसिन्छ र सोधखोज गर्दा पनि भेटिन्छ। त्यहाँ आउने बन्धुहरूलाई चाहिँ कसैले सोध्नुभयो भने पनि त्यहाँ पनि भेटिन्छ, अलिक सहज ठाउँमा। अब मलाई चिनाउनु पर्दा काशीनाथ पछाडिको 11औँ पुस्तामा पर्छु म। काशीनाथ 1618 सालमा जफे आउनुभएको रहेछ र त्योभन्दा पछाडिको पुस्ताहरूमा म 11औँ पुस्तामा पर्ने गर्छु।
11औँ पुस्ता।
11औँ पुस्ता।
हजुर। अब त्यसदेखि अगाडि चाहिँ अलि 11औँ पुस्ता भन्नाले त्यसका पनि अझै अलिकति परिभाषा लगाइदिन सकिन्छ?
11औँ पुस्ताभन्दा बिचका कुराहरू। अब काशीनाथका तीन दाजुभाइ, तीन दाजुभाइमा एक दाजुभाइ यता याकुतिर हुनुभयो, एक दाजुभाइ झापातिर र एक दाजुभाइ चाहिँ जफेमा रहनुभएको छ।
ए, त्यसरी चाहिँ हुनुहुन्छ।
हजुर।
र अब अहिले त तपाईँ एउटा संसारभरिकै विश्वकै पोखरेललाई चाहिँ एक ठाउँ जोड्न पाए हुन्थ्यो भन्ने अभियान लिएर अनलाइनको सिस्टममा जाउँ, पुराना यस्ता यस्ता खालका वंशावली निस्के, यिनीहरू स्रोतका रूपमा रहे, ठिक छ। अब बाबारवटा वंशावलीको हामीले चाहिँ नि के छ भने एउटा गणेश पोखरेलको घर भीमसेन गोला काठमाडौँमा हामीले चाहिँ नि भेटेका थियौँ। बाहिर कभर सभर चाहिँ हामीले फोटो पनि खिचेर ल्याएका थियौँ। बाबारवटा वंशावली निस्किँदा पनि सबै कुरा समेटिएको देखिएन र त्यसले गर्दा तपाईँले त अब अनलाइनको माध्यमबाट सबैलाई जोड्दै जोड्दै जान सकिन्छ कि भन्ने उद्देश्य लिएर भूगोल नाप्दै नाप्दै यता पूर्वतिर आउनुभयो र त्यसको कुरा पनि अलिकति दर्शकलाई प्रष्ट पारिदिनुहोस् न त, के हो त यो चाहिँ?
विशेष गरी पानी पोखरेल वंशावली पोखरेल बन्धुहरूले सबै ठाउँमा सबैको आफ्नो वंशावली बनाउँदै गर्दै आउनुभएको छ। हाम्रो पनि जफेमा 2054 सालमा प्रकाशन भएको पुस्तक छ र हामी अहिले यो समय हामी पुस्तक प्रकाशन गर्ने तयारीमा वंशावलीको टिपोटदेखि हरेक कुरा तयारी गर्दैछौँ। यो बिचमा धेरै विषयहरूमा यो पोखरेल वंशावलीलाई लिएर एक ठाउँमा कसरी आउन सकिन्छ भन्ने विषयमा धेरैजनाले छलफल गर्नुभयो, धेरै तरिकाबाट चाहिँ एक ठाउँमा आउने कोसिस गर्नु भइरहेछ, तर सबैजना आउन सकिएको छैन। यो आउन नसकिएको ठाउँमा एउटै छातोभित्र एकै ठाउँमा आउन कसरी गर्ने त भन्दा अब अहिले 21औँ शताब्दीमा प्रवेश गरिरहँदा हामी यो अवस्थामा हुँदै गर्दा डिजिटल सिस्टम भइरहँदा अहिले सबैको हात हातमा फोन हुने हुँदा कम्तीमा पनि किताब हेर्न नपर्ने गरी वंशको लागि किताब पल्टाएर हेर्नु नपरोस्, आफैले मोबाइलबाट हेर्न सकियोस् र सबैजना पोखरेल बन्धुहरू, पानी पोखरेल बन्धुहरू एकै ठाउँमा एउटै छातोभित्र आउने भनेर हामीले मोबाइल एप्लिकेसनको तर्फबाट सुरु गर्न लागेका छौँ।
यो त धेरै महत्त्वपूर्ण कुरा रहेछ, युग अनुरूप अहिलेको समय सान्दर्भिक भन्नुपर्छ। अब सङ्गमलाई यहीँ नै तपाईँको एउटा ठुलो पौरख रहेछ भन्ने मैले त्यहाँ एउटा फेसबुकमा सङ्गमको पौरख भनेर मैले अलिकति लेखेको हुन्छु, उहाँले गर्नुभएको कुरा। तपाईँ त अहिले यहाँ नेपालका पूर्वी झापा आइपुग्नु भएको छ, त्रिफला राष्ट्रिय पुस्तकालयको भित्र हुनुहुन्छ। यहाँ यो पुस्तकालयको प्रसङ्गमा पछाडि बताउँला र हजुरसँग सेयर हुँदै जाँदैछ। तपाईँ त यहाँबाट सीमा कटेर पनि चाहिँ यहाँदेखि लिएर सिलगढी, दार्जिलिङ, सिक्किम सबै भ्रमण गर्नुभयो नि, त्यहाँ जाँदा के पाउनुभयो, त्यहाँ कस्तो कस्तो ठाउँमा पुग्नुभयो, त्यहाँको परिणाम के भयो, त्यहाँका बन्धुहरूले पनि हेरिरहनुहुन्छ, अब उहाँहरूलाई दिनुपर्ने सन्देश के छ र तपाईँले त्यहाँबाट के प्राप्त गर्नुभयो र भविष्य कस्तो छ त, त्यो त्यता जाँदै गर्दा यात्रा हाम्रो कतिको सफल विफल के कस्तो भयो भन्नु त?
म यहाँबाट निस्किँदै गर्दा सिलगढी, खरसाङ, कालेबुङ, दार्जिलिङ, सिक्किम गान्तोक, यता सिक्किमभित्रै सौरेनी, पाचेखानी र यता रिनक हुँदै यी सबै पोखरेल बन्धुहरू भएको ठाउँमा अहिलेको समय आज मात्रै नेपाल आएको छु।
हो।
यो विषयलाई लिएर उहाँहरू पनि खुसी पनि हुनुहुन्छ, किनभने यो अलिकति फरक समयमा र फरक कुरा लिएर आउनुभयो। पहिले पहिले धेरै पुस्तकहरू चाहिँ छापिए, तर छापिएका पुस्तक मात्रै छापिए, कति कुराहरू चाहिँ कसैका समेटिएको छ छैन भन्ने कुराहरू पनि उहाँहरूले उल्लेख गर्नुभयो। तर एकै ठाउँमा सबैको वंश चाहिँ लिएर आउने कुराहरूलाई त्यति सहज छैन। त्यसैले र सबैलाई एउटै छातामुनि लिएर आउन, एउटै घरभित्र लिएर आउन त्यति सहज पनि छैन। तर यो असहज हुँदै गर्दा पनि हामी सहजतिर लम्किरहेका छौँ।
हो हो। अब यहाँबाट तपाईँ चाहिँ सिलगढी जानुभयो, सिलगढीबाट के अरे त्यहाँनिर दार्जिलिङ भनौँ न, खरसाङ पनि दार्जिलिङै हो, दार्जिलिङ जानुभयो। दार्जिलिङ पछि तपाईँ चाहिँ के छ भने कालिम्पोङ जानुभयो, कालिम्पोङबाट तपाईँ एकै बाजी पारी तरेर सिक्किम पुग्नुभयो होइन त।
हजुर
सिक्किमको पनि गान्तोकमा नेपाली साहित्य परिषद पुग्नुभयो, नेपाली साहित्य परिषदबाट सौरेनी पुग्नुभयो, सौरेनीबाट पाक्किम हुँदै तपाईँ पाचेखानी पुग्नुभयो, त्यहाँबाट जोरताङ पुग्नुभयो, त्यहाँबाट अनि तपाईँ चारधाम पुग्नुभयो, अनि रिनक र लिङ्से पुग्नुभयो।
हजुर।
अब लिङ्से यतिसम्म ठाउँ घुम्दै गर्दा कति बन्धुहरूसँग भेट भयो होला? मोटामोटी हिसाब गर्दा के 100-200 बन्धुसँग भेट
यति गर्दा मुख्य कुरा चाहिँ सबै बन्धुहरूसँग त्यसरी त क्यालकुलेसनमा त अब गर्न अलि सकिएन, मोटामोटी लगभग त्यति भयो होला।
भयो होला। अब त्यसभित्र उहाँहरूलाई कति अनलाइनमा तपाईँले जोड्ने सिस्टममा कतिजना आबद्ध दर्ता कति हुनुभयो त तपाईँको अनलाइनको लाइनमा?
अब यस्तो छ, अनलाइनको लाइनमा त्यसरी त दर्ता हुनुहुन्न, किनभने त्यो सिस्टमको अनुसारले माथिदेखि नै दर्ता हुँदै आउनुपर्छ। भनेको मतलब त्यो एप्लिकेसन लन्च हुनुपर्छ, त्यसको लागि हामी तयारीमा छौँ।
हो हो
त्यसको लागि हामीले वंशावलीको किताबहरू सङ्कलन गर्दैछौँ। यो अवस्थामा सङ्कलन गरिसके पछाडि जसको चाहिँ पुस्तकहरू बनाउनु भएको छ, नबनाउनु भएकोहरू हुनुहुन्छ र त्यहाँ हामीले त्यहीँको सिस्टम सबैभन्दा सहज हुने गरी सिस्टम चाहिँ निकाल्छौँ।
हो
सकेसम्म सहज र चलाउन पनि सजिलो हुने तरिकाबाट सिस्टम निकाल्छौँ। त्यहाँ अनलाइनमा सिस्टम हालिएको छैन र त्यसको लागि चाहिँ तयारीको लागि उहाँहरूसँग गफगाफ, भेटघाट र चिनाजाना आदान प्रदान, उहाँहरूले पनि त्यो खालको अलिकति दूरी टाढा थोरै भए पनि मनको टाढा चाहिँ नहौँ भन्ने हिसाबले अलिकति दूरी कम गर्नको लागि सबै बन्धुहरूसँग घुमफिर गरेर आइपुग्यो।
हो, राम्रो। जे होस् तपाईँको यात्रा सफल छ, अब सफल छ, तपाईँ यहाँ आइपुग्नुभयो।
हजुर सर।
अब तपाईँको यहाँ अब तपाईँले त धेरै काम छ, तपाईँको आसाम, मणिपुर, मेघालय विभिन्न ठाउँहरूमा बर्मासम्म पुग्नुपर्ने स्थिति हुनसक्छ, पूर्वपट्टि अझै पनि पाटो बाँकी नै छ। फेरि यतापट्टि तपाईँको इलाम भयो, पाँचथर भयो, ताप्लेजुङ भयो, आफ्ना पुराना पुर्खाका बन्धुहरू यता पूर्वतिर छरिएर आउनु भएको छ, तिनीहरूलाई पनि समेट गर्ने काम छ। अब यस पाटोमा अब आगामी अहिले यहाँदेखि उताका कुरा त हल्का गरियो, अब उहाँहरूले अब कसरी लिनुहुन्छ, हामीलाई कसरी जोडिएर आउन चाहनुहुन्छ त्यसको पनि निर्भर हुन्छ, किनभने उहाँहरूले पनि खोज्नु पऱ्यो नि त। अब एउटा सङ्गम गर, एउटा फलारी गर, एउटा भक्ति पोखरेल गर, को गर पनि सबै कुरा समाधान हुँदैन, गएर मात्रै केही हुँदैन। कमसेकम उहाँहरू अब यतातिर कसरी आउनुहुन्छ, हामीसँग कसरी आबद्ध हुनुहुन्छ, त्यो पनि उहाँहरूलाई हामी आशा गरौँ। र यता अब इलाम भयो, पाँचथर भयो, यतापट्टि पूर्वतिर भनौँ एक नम्बर प्रदेशतिर धनकुटा भयो, विराटनगर भयो, यावत कामतिर चाहिँ अब कसरी लम्कने होला त?
अब अहिलेको समयमा अब म निस्केको पनि अलिक धेरै पनि समय भइसक्यो। अब केही समय चाहिँ सबै बन्धुहरूकोमा सकेसम्म पुग्ने आशाले र पहिलो कुरा अब हाम्रो यो वंशावली पनि तयार गर्नुपर्ने भएकाले केही समय बन्धुहरूकोमा गएर केही चिज ठाउँहरूलाई थाती राख्दै र फेरि सुरु गर्ने गरी दोस्रो चरणमा सुरु गर्ने गरी चाहिँ हामी गर्ने तयारी छ।
दोस्रो चरणको काम राम्रो कुरा हो। अब किनभने पहिलो चरणको यो काम भयो, अब दोस्रो तेस्रो चौथो पाँचौँ कति चरणमा गर्दाखेरि कहाँ पुगिन्छ, अब त्यो पनि एउटा लक्ष्य र सिद्धान्त लिनुपर्ने रहेछ। अब यहाँनिर चाहिँ के छ भने जुन सोच लिएर हामी अघि बढ्छौँ, जुन सोच लिएर हामी यात्रा अगाडि बढाउँछौँ, तर त्यो सोच अनुसार सबै कुरा सम्पन्न पनि हुँदैन, हुन्छ पनि, त्योभन्दा धेर पनि हुन्छ, तर त्यो त भनेर हुँदैन। र यो कुरा एउटा पाटोमा रह्यो। र समग्र बन्धुहरूले के बुझिदिनु पर्ने हुन्छ भने सङ्गमले विश्वका पोखरेलहरूलाई एउटा अनलाइनमा जोड्ने एउटा चाहिँ वैज्ञानिक किसिमको एउटा डिजिटल वंशावली चाहिँ उहाँले निकाल्नु हुँदैछ। यस्तो जागरुक एउटा युवा जोस लिएर आउनु भएको छ। यस्ता व्यक्तित्वलाई समग्र संसारमा रहेका बन्धुहरूले उहाँसँग जोडिनुपर्छ भनेर म निवेदन गर्न चाहन्छु समग्र बन्धुहरूलाई। मेरो पनि यहाँ एउटा प्रार्थना छ, हेर्नुहोस् उहाँ हाम्रा अगाडि धेरै बन्धुहरू हेरिरहनु भएको छ, अरू संसारका व्यक्तिहरू हेरिरहनु भएको छ। र अब एउटा बहादुर एउटा व्यक्तित्व हुनुहुन्छ भनेर म उहाँलाई परिचय दिन चाहन्छु। र हामी कहिल्यै पनि उहाँबाट टाढा रहँदैनौँ, हामीसँग दैनिकै उहाँसँग हाम्रो आदान प्रदान भइरहनेछ आजदेखि उता। यो एउटा हाम्रो बाचा नै भयो। र अब हजुर त अहिले झापाको त्रिफला राष्ट्रिय पुस्तकालयभित्र हुनुहुन्छ, यहाँनिर वरिपरि पुस्तकै पुस्तक छन्, तपाईँको जता हेऱ्यो त्यतै पुस्तक छन्। यो पुस्तकहरूको भण्डारभित्र हुनुहुन्छ, एउटा ज्ञानको भण्डारभित्र आइसक्नु भएको छ। तपाईँ त अब डिजिटलको अभियानमा हुनुहुन्छ, हामी पनि विद्युतीय लाइब्रेरी बनाउनलाई आजैबाट आज सुरु गरेका छौँ। सौभाग्यले तपाईँ आइपुग्नुभयो र विद्युतीय लाइब्रेरी बनाउने अभियान एउटा प्रदेश नम्बर 1 को मुख्य पुस्तकालय भनेर रकमान्तर गरेर प्रदेशले पनि हामीलाई केही बजेट पनि पठाइसकेको, आजै प्राप्त भएको दिन, आज योजना आएको दिन। र अर्को कुरो हाम्रो दीर्घकालीन योजना पनि बनाउनलाई आज योजनाकारहरू आउनुभएको थियो। आजको अभियान त्यस्तै थियो, त्यस्तै दिनमा तपाईँ आइपुग्नुभयो, तपाईँलाई बधाई पनि छ। र तपाईँले यहाँ टेक्नुभयो र प्रेमप्रकाश फलारीलाई तपाईँ कसरी चिन्नुहुन्छ र पुस्तकालयलाई कसरी जान्नुहुन्छ, कसरी सुन्नुभएको थियो, कहिले सुन्नुभयो, कहिले जान्नुभयो, के कस्तो हो यो पुस्तकालय? पारी जाँदा तपाईँले उसँग केही सहयोग कसरी लिनुभयो, अब आगामी दिनहरूमा कसरी सहयोगको आशा अपेक्षा गर्नुहुन्छ? यो एउटा पानी पोखरेल कुलवंश प्रतिष्ठान पनि हामीसँग छ, प्रतिष्ठानसँग या पुस्तकालयसँग या चाहिँ पूर्वपट्टिका बन्धुहरूसँग तपाईँले भन्दै गर्दा कसरी चाहिँ दर्शकलाई प्रस्ट्याउन सक्नुहुन्छ त?
अब धेरै गहिरोसँग भन्दा पनि म बाहिरी हिसाबबाट उहाँ आध्यात्मिक क्षेत्रमा लाग्नु भएको छ, उहाँलाई त्यसरी गरी नै चिन्छु, आध्यात्मिक हुनुहुन्छ भनेर चिन्छु म। र यहाँ त्रिफला राष्ट्रिय पुस्तकालयको सन्दर्भमा चाहिँ पहिले पहिले पनि धेरै त्रिफला राष्ट्रिय पुस्तकालयको कुराहरू सुनिएको थियो, यहाँ आउने अवसर पाइएको थिएन। विभिन्न कुराहरूबाट ठाउँ ठाउँबाट चाहिँ सुनिँदै आएको हो र आज यहाँ आउने मौका पनि पाएँ र अवसर पनि मिल्यो। यसलाई एकदम धन्यवाद दिन चाहन्छु राष्ट्रिय पुस्तकालयलाई चाहिँ कृतज्ञता व्यक्त।
कृतज्ञता व्यक्त गर्छु म पनि तपाईँप्रति।
यो राष्ट्रिय पुस्तकालय चाहिँ संसारभरि चिनिन सकोस्।
राम्रो कुरा हो। र अब तपाईँ यहाँ पुस्तकालयमा आउँदै गर्दा एउटा पुस्तकालय संसारभरि चिनिनका लागि दीर्घकालीन रूपमा यसलाई चाहिँ नि अहिले त बेस हामीले कमसेकम 8-10 करोडको सम्पत्ति दारी हल्लाएर भिक्षाटन गऱ्यौँ। दारी पनि अहिले आफ्नो एउटा सहधर्मिणीको दिवङ्गतले गर्दा म अहिले अर्कै रूपमा छु। आज यस पछाडिको पहिलो भिडियो यहाँ हुँदैछ, नभए भने धेरै दिनदेखि म यहाँ ओझेल परेको थिएँ युट्युब च्यानलबाट, किनभने तपाईँ जब आउनुभयो आएपछि म आज यो चाहिँ गर्नुहुन्थ्यो कि हुँदैन थियो, तर पनि मैले धृष्टता गरेको छु र सबैले पनि माफी दिनु होला मलाई। तर सङ्गम आएपछि अब पुस्तकालयको भावी कार्यक्रम पनि डिजिटल सिस्टमबाट अगाडि जाँदैछ र यो हाम्रो बन्धुत्वको अभियान पनि डिजिटलको सिस्टमबाट अगाडि लाने हामी बाचा गर्दैछौँ। र समग्रमा हामीले के भन्नुपर्छ भने अब युवा जोस जाँगर लिएर फलारी जाने बित्तिकै पुस्तकालय जान्छ भन्ने कुरा होइन, फलारी गएपछि चाहिँ अब पुस्तकालय जाग्छ भन्ने चाहिँ तपाईँहरू आशा गर्नुहोस्। यस्ता व्यक्तित्वहरू 101 भएर अब अगाडि बढ्दै हुनुहुन्छ। म यो पनि दायित्व जिम्मा दिन्छु। मेरो पूर्वजहरू, पुर्खाहरू, इतिहासहरू हाम्रा चाहिँ काशीदासका सन्तानहरू भन्छन्, अब विभिन्न जेसुकै भनौँ, हाम्रा पोखरेल बन्धुहरूको सान, हाम्रो प्रारम्भिक चरणको ठाउँ जफे मालु नै भन्छौँ, हाम्रो त त्यो वीरताका पनि हौँ, 56 वीरता मध्येको पनि मुख्य ठाउँ नै हो। खार्पा होला के होला अरू पनि होला, तर के छ भने यो पनि एउटा हो र त्यो ठाउँबाट आउनु भएको छ। र फेरि पुरानो पुस्तामा भन्दाखेरि साँच्चै भन्यो भने एक किसिमले तपाईँ त मेरो हजुरबाको ठाउँमा पनि पुग्नुहुन्छ होला, अथवा के अरे चाहिँ बाबु बाजेका ठाउँमा पुग्नुहुन्छ होला। तर पनि तपाईँ त्यहाँदेखि आउनुभयो, आइसकेर पुस्तकालयभित्र फेरि यो वंशावली बोकेर हामी यहाँ अगाडि राखेर कुरा गर्दैछौँ कि अब आगामी दिनमा यस्ता वंशावलीलाई पनि बाटो देखाउने खालको एउटा चाहिँ डिजिटल माध्यमबाट वंश वृक्ष अगाडि बढ्न चाहोस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अब तपाईँले यो पुस्तकालयलाई टिकाउने खालका कुरा, अब युवा पुस्ताले यस्ता चिजहरूलाई बचाएर राख्न के गर्नुपर्छ एकै शब्दमा भन्नुपर्दा?
विशेष गरी त सुरक्षाको दृष्टिकोणले पहिलो नम्बरमा हुन्छ, पुस्तकहरूको सुरक्षाको दृष्टिकोण पहिलो हुन्छ।
हो
त्यस पछाडि त्यहाँ दिने सुविधाहरूको
हो।
कुराहरू दोस्रो नम्बरमा आउँछ। जब सुविधाहरू बाहिरी मान्छेहरूले पनि जति पढ्नलाई त्यो ठाउँमा अलिकति पढ्ने कुराहरूमा फ्रिडम हुँदै गयो, त्यति त्यहाँको जगेर्ना हुँदै र जगेर्ना हुने कुराहरू पनि सिक्दै पनि आइन्छ। र अब यो पछिल्लो चरण यहाँ 25औँ वर्ष भइसक्यो। यो 25 वर्ष आउँदै आउँदै गर्दा यो 25 वर्षको समयमा यति ठुलो भनौँ न यो त्रिफला राष्ट्रिय पुस्तकालयले यो 25औँ वर्ष भनेको धेरै समय हो। यत्रो वर्ष जगेर्ना भइसकेको चिज यो उहाँको मात्र नभइकन यो हामी सबैको हो। र यसलाई कसरी जगेर्ना गर्नुपर्छ भन्ने कुरा चाहिँ विशेष गरी अब अलिकति डिजिटल सिस्टम हुँदै गर्दा डिजिटल सिस्टमले पुस्तकहरू अलिकति यहाँको लागि सिस्टमलाई त तय गर्छ, सिस्टम कसरी चल्छ र कसरी चलाउने भन्ने कुरा मात्रै निर्धारण गर्छ। र पुस्तकको रेखदेख चाहिँ अलिकति छुट्टै विशेष किसिमले गर्नुपर्छ जस्तो लाग्छ।
वास्तविक कुरा हो। अब यहाँ स्थानीय निकायको सहयोगको एकदम जिरो नै जस्तो देखिरहेको थियो। अब प्रदेशले राष्ट्रले गरेको थियो, अब अहिले प्रदेशले गर्यो, अब मात्रै स्थानीयले, पहिला स्थानीयले गरेपछि माथिबाट गर्ने चलन थियो पहिला, अब अहिले यो युगै चेन्ज भएछ। अब केन्द्रले गर्यो, पहिला धेरै संरक्षण गर्यो, केन्द्र सकेर अब प्रदेशले गर्दैछ। आजबाट अलिकति थोरै आशा देखाएको छ, 4-5 लाख रुपियाँ हामीलाई चाहिँ रकमान्तर पनि भएको, सबै लाइब्रेरी मध्येको ठुलो प्राप्त भएको छ। हामी हर्षले पनि गदगद भएका छौँ। तपाईँ आउँदै गर्दा त्यो तपाईँले नै शक्ति लिएर आउनुभयो कि के हो। अब फेरि पनि अब आगामी दिनमा डिजिटल सिस्टममा जाँदा तपाईँले पूर्वको त्रिफला राष्ट्रिय पुस्तकालय मेरो एउटा घर हो, मेरो एउटा स्थान हो भनेर बुझिदिनु भयो भने हामीलाई पुग्यो। स्थानीय निकायले पनि अब आगामी दिनमा निश्चित रूपमा सहयोग गर्नेछ। उहाँहरूको सहयोगले नै, उहाँहरूको देखरेखले, उहाँहरूको संरक्षणले नै यो चल्छ भनेर आशा गरौँ। अब हामी त्यति भन्छौँ। स्थानीय निकायको पनि साथ चाहियो नि, एउटा व्यक्तिको मात्रै पहलले त हुँदैन यो कुरा। र अब आयो कुरा, तपाईँले अब आगामी दिनमा यो चरण चरणका कुरा पनि गर्नुभयो। चरण चरणको कुरा गर्दै जाँदाखेरि अब आगामीको चरणहरू कस्ता होलान् त? हाम्रो यो अनलाइनको बन्धुत्वको कार्यक्रमलाई नै हामी जोडौँ न अझै पनि।
अब आगामी चरण योभन्दा अबको चरण भनेको वंशावलीको लागि सुरु गर्ने चरण छ हाम्रो।
हो।
पहिले सुरु गर्ने अनि दोस्रो चरणमा पार गर्ने भन्ने कुरा छ। किनभने सबैतिर घुमिसक्ने अनि त्यस पछाडि फेरि केही समय धेरै समय ब्याक भइसक्छ, भनेको मतलब धेरै समय पछि हुन्छ। अब यसलाई पनि निरन्तरता दिनको लागि अलि छिटो सुरु गर्नुपर्ने भएकाले यहाँबाट गए पछाडि पनि सबै कुराहरू चाहिँ त्यहाँ पनि तयारी गर्ने कुराहरूदेखि सबै कुराहरू धेरै कुराहरू पर्ने भएकाले अब त्यसको लागि चाहिँ दोस्रो चरण तेस्रो चरण कहाँ कहाँ कता कता छुट्छ, कसरी जोड्न सकिन्छ भन्ने कुरा सबैजनासँग सम्पर्क गरेर कसरी सम्पर्क गर्न सकिन्छ, कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू सबैजनासँग लिएर र सबैजनासँग गफगाफ गरेर त्यसको उद्देश्य कसरी लिन सकिन्छ भन्ने कुरा सबैजनासँग सबैको विचारहरू एक ठाउँमा राखेर मात्रै लिन सकिन्छ भन्ने लाग्छ।
हो, राम्रो। अब हजुरले जति पनि अहिलेसम्म आज कुरा गऱ्यौँ, धेरै नै कुरा भइसकेको छ। अब आज यो छोटो बसाइमा लामो कुराहरू गर्ने सन्दर्भ पनि छैन, तर यस्ता खालका बसाइहरू क ख ग घ तपाईँको जसरी तह तहको छ, पहिलो तहको हामीले कुरा गऱ्यौँ, अब दोस्रो तहको किनारा लागेपछि फेरि पनि दोस्रो चरणको कुरा गर्नेछौँ, तेस्रो तहको भएपछि तेस्रो चरणको कुरा गर्नेछौँ। क ख ग घ गरेर हाम्रा यी कुराहरू पनि रहनेछन्। र आजको बसाइमा तपाईँले अनुभव गर्नुभयो, जुन जुन कुराहरू लिएर आउनुभयो, हामीलाई एकदमै धेरै महत्त्वपूर्ण कुराहरू लिएर आउनुभयो। समग्र विश्वका बन्धुहरूले जुन राम्रो चिज प्राप्त गर्नुभएको छ, तपाईँलाई बधाई छ। तपाईँको पौरख अत्यन्तै फस्टाएर जाओस्। सङ्गमको पौरख नै भन्छु म अब यसलाई, एउटा बन्धुत्वको विकासको लागि गर्नुभएको पौरख। र अग जाँदा जाँदै तपाईँलाई संसारमा चिन्ने, तपाईँलाई संसारमा जान्ने र संसारमा तपाईँले चाहिँ आशा गर्ने विषयवस्तुमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबै बन्धुहरूमा मलाई सहयोग गर्ने, सहयोग नगर्ने सबै बन्धुहरूमा एकदम सत्कार छ र आगामी दिनहरूमा नि सबैजनाले र सबैजना हामी एक ठाउँमा आएर एक ठाउँमै उभिएर गऱ्यौँ भनेदेखि कुनै पनि कुराहरू असफल हुँदैन र सबै बन्धुहरूलाई नमन गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
अब यो दर्शकहरूले जो जो हेरिरहनु भएको छ, हामीसँग जे जे कुरा भयो तपाईँहरू आफै मूल्याङ्कनकर्ता हुनुहुन्छ। हामीले कुरा गर्दै गर्दा कति कुरा छुट्यायौँ, कति कुरा जोड्यौँ, कति कुरा दोहोऱ्यायौँ, यो सब कुरा मूल्याङ्कन गर्ने काम तपाईँहरूका हातमा छ। र तपाईँहरूका हातमा रहेको यो युट्युब च्यानलबाट तपाईँहरूले त्रिफला युट्युब च्यानललाई हेरेर जुन किसिमले देख्नु भएको छ, त्यसलाई लाइक, कमेन्ट, सेयर गरेर हामीलाई अझै माथि जाने प्रेरणा प्रदान गर्ने काम तपाईँहरूका हातमा रहनेछ। बन्धुहरू हो, तपाईँहरूले संसारमा रहेर यो सङ्गम पोखरेललाई नभुल्नुहोस् र अनि त्रिफला राष्ट्रिय पुस्तकालयलाई पनि तपाईँहरू हृदयङ्गम गर्नुहोस् भन्ने कामनाका साथ आजको बसाइ हामी यहीँ दर्शक सामु हात जोडेर ओझेल पर्न चाहन्छौँ। धन्यवाद।